कार्यपालिकाबाट निर्णय गरेर चाहिँ अहिले चाहिँ शैलेन्द्र प्रसाद यादवले पठाएको छु। पदस्थापना पनि भइसकेछ।
तर यसो गर्दै गर्दा जनताको तर्फबाट त यस्तो खाले पनि तपाईँलाई प्रश्न आउन सक्छ नि। देवराम यादव तपाईँको नजिकको मान्छे नभएको हुँदा र उहाँ तपाईँको समीपको मान्छे भएको हुँदा चाहिँ यसो भएको हो भन्ने पनि तपाईँलाई प्रश्न आउन सक्छ।
कि अदालतको अब चाहिँ आदेशले चाहिँ पालना गर्नुभएको छैन त्यो कार्यवाहक वडा अध्यक्ष देवराम।
गृह मन्त्रालयसम्म पुर्याइदिनु भयो।
ए पुर्याइसकेछ त, गइसकेछ त, गरिसकेछ।
कि नवराजपुर गाउँपालिकाका अध्यक्ष शिवउदगार यादवको कुरा नमानेको हुँदा चाहिँ उहाँलाई पदमुक्त गरियो भन्न मिल्ला अध्यक्षजी? यति बेला हामी सिरहाको नवराजपुर गाउँपालिकाकै यस गाउँपालिकाको अध्यक्षको कार्यालय बाहिर उभिएको छु र हामीलाई जानकारी प्राप्त भएको छ यस वडाको वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष देवराम यादवलाई चाहिँ हटाइएको छ। उहाँलाई किन हटाइएको होला, उहाँलाई किन बर्खास्त गरेको होला, यसबारेमा चाहिँ हामी पालिका अध्यक्षको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। अध्यक्षजी, मैले हजुरलाई स्वागत गरेँ।
Thank you, धन्यवाद।
हजुरले चाहिँ पूर्व वडा अध्यक्ष देवराम यादवलाई किन हटाउनु भयो?
खास गरेर के छ अब उहाँले चाहिँ भेदभाव गरिराख्नु भएको छ। जतिखेर चाहिँ दोकानमा बस्नुहुन्छ, पसलमा बस्नुहुन्छ उहाँहरू, त्यही भएर चाहिँ जनगुनासो चाहिँ हाम्रो कार्यालयमा चाहिँ थुप्रै आइसक्नु भएको छ, धेरै निवेदन आइसकेछ। त्यही भएर चाहिँ हामी कार्यपालिकाबाट निर्णय गरेर चाहिँ अहिले चाहिँ शैलेन्द्र प्रसाद यादवले पठाएको छु। पदस्थापना पनि भइसकेछ। र
तर यसो गर्दै गर्दा जनताको तर्फबाट त यस्तो खाले पनि तपाईँलाई प्रश्न आउन सक्छ नि। देवराम यादव तपाईँको नजिकको मान्छे नभएको हुँदा र उहाँ तपाईँको समीपको मान्छे भएको हुँदा चाहिँ यसो भएको हो भन्ने पनि तपाईँलाई प्रश्न आउन सक्छ।
आउन सक्छ भने अब के भन्न चाहन्छु हामी, तपाईँले चाहिँ एक महिना पूर्व पहिला कति पर पत्रिका टेलिभिजनमा चाहिँ गइसक्नु भएको छ कि अदालतको अब चाहिँ आदेशले चाहिँ पालना गर्नुभएको छैन त्यो कार्यवाहक वडा अध्यक्ष देवराम यादव, थाहा होला तपाईँहरूले। जिल्लामा चाहिँ कति समस्या भइरहेको छ भने काम गर्नलाई त्यो जिल्ला प्रमुखलाई पनि जानकारी छ। त्यो चाहिँ गृहमन्त्रीसम्म चाहिँ कार्यालयसम्म चाहिँ गइसक्नु भएको छ त्यो फाइलहरू बारेमा
वडा अध्यक्षको बारेमा तपाईँले गृह मन्त्रालयसम्म पुर्याइदिनु भयो।
ए पुर्याइसकेछ त, गइसकेछ त। त्यही भएर चाहिँ अब चाप छ, के छ अध्यक्षजी, अब जनताको चाहिँ सेवा दिनको लागि निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ होइन, अनि किन चाहिँ सेवा दिइराख्नु भएको छैन, प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। त्यही भएर चाहिँ हामी सबै पर पत्रिका मिडियाहरूमा छ उहाँको डेलिकेसन, कम्प्लेन, गुनासो सबैमा छ। त्यही भएर चाहिँ हामी बाध्य भएर अब के गरौँ, जनताको त सेवा दिनुपर्छ निर्वाचित जनप्रतिनिधिलाई। त्यही भएर हामी चाहिँ कार्यपालिकाको सभा राखेर हिजो हामी चाहिँ निर्णय गरेर परिपत्र गरिसकेछौँ।
कि नवराजपुर गाउँपालिकाका अध्यक्ष शिवउदगार यादवको कुरा नमानेको हुँदा चाहिँ उहाँलाई पदमुक्त गरियो भन्न मिल्ला अध्यक्षजी?
त्यस्तो छैन, विधि सम्मत कानुन सम्मत काम गर्नुपर्छ। पक्ष होस् या विपक्ष होस्, निर्वाचित जनप्रतिनिधिको काम कर्तव्य र अधिकार छ, उहाँलाई गर्नुपर्ने काम गर्नुपर्छ, प्रमाण आधारमा गर्नुपर्छ। तर गरेन भने, अटेरी गऱ्यो भने कानुन सम्मत नै कारबाही हुनेछ। र
भनेपछि यो कानुन सम्मत तपाईँले कारवाही गरेर उहाँलाई पदमुक्त गर्नुभयो, उहाँको पद चैट गरिदिनु भयो।
हो हो।
दर्शकबिन यहाँहरूले सुन्न सक्नुहुन्छ, पूर्व वाडा अध्यक्ष देवराम यादवको बारेमा बारम्बार जनगुनासो आएपछि अध्यक्षज्यूले कार्यपालिकाको बैठकबाट नियमअनुसार पूर्व वाडा अध्यक्ष देवराम यादवलाई पदमुक्त गरिएको हो भनेर भर्खरै जानकारी गराउनु भयो। र अर्को आजै उहाँ तोकिनु भएको छ अध्यक्ष शैलेन्द्र यादवजी। अब उहाँ कसरी खटिनुहुन्छ, उहाँ जनताको बिचमा अब कसरी प्रस्तुत हुने, यसबारेमा पनि म उहाँसँग छोटो प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। अध्यक्षजी, मैले स्वागत गरेँ र शुभकामना पनि दिन चाहन्छु।
नमस्कार।
ठ्याक्कै म आइपुग्दा आज तपाईँ पुरै रङ्गिनु भएको छ, माला र खादा ओढेर तपाईँले एकदम सम्मान पाइरहनु भएको छ। यो सम्मान तपाईँले जनताको बिचमा सेवा दिएर बरकरार राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, बताउनुहोस्।
राख्छौँ हामी सेवा, 24 घन्टा हामी सेवा दिन्छौँ, जतिखेर
Thank you.
लागिराख्नुहुन्छ?
एकदम लागिरहन्छौँ, कसैलाई काखा नपाखा गरिकन जो सही काम आउँछ त्यो काम म गर्छु, जिम्मेवारी आफ्नो वहन गर्छु। हामी
तपाईँ अब जनताको भार उठाउन तयार हुनुहुन्छ?
तयार छु म।
दायाँ बायाँ हुँदैन, जनगुनासो आउँदैन?
हुँदैन हुँदैन, आउँदैन।
कदाचित यदि तपाईँको गुनासो आयो भने तपाईँ पनि हट्नुपर्छ, यो कुरा तपाईँलाई ख्याल छ कि छैन?
गलत काममा आएपछि त हामी त जनगुनासो त आउँछ नि, तर जायज काम जुन छ त्यो काम हामी गर्छौँ।
जनताको हिसाबले वडावासीको जनअपेक्षाको साथ तपाईँ अगाडि बढ्न तयार हुनुहुन्छ?
हो, तयार हुनुहुन्छ।
आरामै हुनुहुन्छ?
आरामै सर।
नवराजपुर गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो नि, कार्यवाहक।
हजुर हजुर।
अनि हजुरको त 81 आज पदै चैट भयो त अध्यक्ष, तपाईँ यस बारेमा जानकार हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
रामजीले चाहिँ अब जिम्मेवारी लिएर पनि जिम्मेवारीको पूर्ण रूपमा वहन नगर्ने, जिम्मेवार नभइदिने जनताप्रति, वाडा कार्यालयमा जनताको लागि समय दिनुभन्दा पनि आफ्नो व्यक्तिगत कामकाजमा समय दिनुभयो, त्यसकारण चाहिँ कार्यपालिकाको निर्णयबाट उहाँलाई हटाइयो भनिएको छ। यसबारे हजुर के भन्न चाहनुहुन्छ?
त्यसको बारेमा मलाई केही जानकारी छैन अहिलेसम्म।
मैले हजुरको बाइटको आधारमा यही कुरा राखिदिँदा हुन्छ हजुर, जानकारी नभएको?
हजुर, हो, जानकारी छैन अहिलेसम्म मलाई।